ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 सिकैचाका वडाध्यक्ष 10 महिनादेखि वैदेशिक रोजगारीको लागि विदेशिएपछि तत्काल खोजी गरिदिन भन्दै स्थानीयले गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। वडाध्यक्ष दिलप्रसाद बोखिम वैदेशिक रोजगारीको लागि हङकङ गएका गाउँपालिका उपाध्यक्ष डाक्टर चित्रकुमार माबोले जानकारी दिए। विगत 10 महिनादेखि वडा कार्यकक्षमा अनुपस्थित रहेका वडाध्यक्ष दिलप्रसाद बोखिमको वडावासीले खोजी गरेपछि उनी वैदेशिक रोजगारीमा गएको पत्ता लागेको हो। वडावासीले वडाध्यक्ष बोखिमको खोजी गरिदिन गाउँपालिका कार्यालयमा ज्ञापन पत्र बुझाउँदै स्थानीय सरकार गुहारेका छन्। सिकैचाका स्थानीय 7 जना शक्तिलाल पौडेल, अमित काङबा, मणिकुमार लिम्बू, निर्मल कुमार यवागु, छत्र काङबा र छविलाल निरौलाले संयुक्त ज्ञापन पत्र गाउँपालिका कार्यालयमा बुझाउँदै वडाध्यक्ष बोखिमको खोजी गरिदिन आग्रह गरेका हुन्। कार्यवाहकको भरमा 10 महिनादेखि वडा कार्यालय सञ्चालन हुँदा वडामा समस्या उत्पन्न भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। वडाध्यक्षको खोजीको लागि संयुक्त रूपमा गाउँपालिकामा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा वडाध्यक्ष लिम्बू 2080 साल कार्तिक 24 गतेदेखि वडा कार्यालयमा अनुपस्थित रहेको उल्लेख छ। वडाध्यक्ष बोखिमको अनुपस्थितिमा वडा सदस्य अम्बी साउदेनले कार्यवाहक वडाध्यक्षको जिम्मेवारी निर्वाह गर्दै आएका छन्। वडाध्यक्ष नहुँदा वडा स्वास्थ्य संस्था, विद्यालय र वडा कार्यालयको काम कारबाही प्रभावित भइरहेको उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। गाउँपालिकाका कार्यालयमा बुझाएको ज्ञापन पत्रमा वडाध्यक्षलाई उपस्थित हुने अवस्था नरहेमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने वडावासीको भनाइ छ। 2079 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार भएर बोखिम वडाध्यक्षमा निर्वाचित भएका थिए।